ए
सिकेको अनि तालिम दिनुभएको थियो। किसानहरूले के गर्लान् भनिकन जीविकोपार्जन गर्नका लागि पोखरा लग्नुभएको थियो। त्यहाँ सिकेर नि त्यो हुन्छ यो साल मात्रै 50-55वटा
यो साल मात्रै नि? ए कस्तो छ एउटा बोकालाई खसी बनाए बापत चाहिँ हुन सक्छ?
हो। त्यो एक्ज्याक्टली थाहा त हुन्न, अनुमानित तानेर फेरि दुई पटक दुई ठाउँ च्याप्नुपर्छ। एक ठाउँ च्यापेपछि त्यो नछुटेको
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज चाहिँ म एकजना महिला हाम्रै गाउँका हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो बोकाहरूलाई चाहिँ बन्ध्याकरण गर्ने तालिम लिएर त्यो बन्ध्याकरण गर्ने काम गर्नुहुन्छ। भर्खरै पनि एउटा बोका चाहिँ हामीले पनि सहयोग गऱ्यौँ उहाँलाई र उहाँले चाहिँ बन्ध्याकरण गर्नुभयो। त्यसको बारेमा चाहिँ उहाँसँग केही कुराहरू गर्न गइरहेको छु, साथीभाइहरूलाई पनि केही जानकारी होस् यसको बारेमा भनेर। ल म चाहिँ अब उहाँसँग कुरा गर्न गइरहेको छु। साथीहरूले चाहिँ यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइबहरू गर्नुहोला साथीहरू। ल म चाहिँ लागेँ उहाँतर्फ है त साथीहरू। ल स्वागत छ हजुरलाई मेरो च्यानलमा, म यो युट्युबमा हालिदिन्छु है। स्वागत छ क्या।
धन्यवाद।
ल अनि यो कताबाट सिकियो यस्तो राम्रो काम होइन, एकदमै उपयोगी?
यो गोल संस्थाबाट सिकेको अनि तालिम दिनुभएको थियो। किसानहरूले के गर्लान् भनिकन जीविकोपार्जन गर्नका लागि पोखरा लग्नुभएको थियो। त्यहाँ सिकेर नि त्यो हुँदै गइसकेपछि एक महिना तालिम लिएर चाहिँ पर्फेक्ट भएर पठाएको।
ए गोल भन्ने संस्थाबाट तालिममा पोखरा पुगेर अनि एक महिनाको लागि।
हजुर हजुर हजुर।
ए अनि के कस्तो छ त यो बोकाहरू मात्रै बनाउनुहुन्छ या अन्य गोरुहरू पनि बनाउने चलन हुन्छ नि होइन? हाम्रोतिर त कसैले त बोका अनि गोरु एउटै व्यक्तिले बनाएको पनि देखिन्छ। त्यो कस्तो हुन्छ, त्यही तालिमले नै हुन्छ अथवा गोरुको चाहिँ अलग्गै तालिम लिनुपर्ने के रहेछ खासमा?
त्यही तालिमले चाहिँ हुन्छ, तर अलि म अलि पावर नपुगेको कारणले अलि म गाह्रो भन्छु गोरुमा, पावरको कमी हो।
ए पावरको कमीले गर्दाखेरि ए अलिअलि जिम सिम गर्नु पर्यो, डाइटहरू पेल्नु पर्यो।
म पनि अलिक सानो छु नि, हातै सानो छ, त्यो भएर अलिक पावर पुग्दिनँ गोरुमा।
ए त्यही भएर अहिलेसम्म त्यस्तो गोरुलाई के भन्छ, साँडे बनाउने भन्छ के, जे बन्ध्याकरण गरेर त्यो अहिलेसम्म चाहिँ त्यो गर्नु भएको छैन।
बन्ध्याकरण गर्ने बनाएको छु, एउटा बनाएको छु, राम्रो भएको छ।
ए कस्तो राम्रै भयो? ए ल ल ल ल ल बधाई छ ल। भनेपछि अहिले चाहिँ हाम्रो रोल्पातिर होइन, रोल्पाको पनि यो हाम्रो रुन्टीगढी एक एरियामा चाहिँ उहाँले चाहिँ हाम्रो मेरै घरमा पनि धेरै बोकाहरू बनाइदिनु भयो होइन। एकदमै सफलतापूर्वक नै त्यो खसीहरू चाहिँ तयार भएको थियो। अहिले हालसालै पनि हाम्रो यहाँ एकजना डाक्टर बाबुको चाहिँ घरमा आएर एउटा खसी पनि ठुलो छ होइन, ठुलो एकदमै लायकको खसी बनाइयो, हामीले समाउने काम पनि गरियो, तर विशेष चाहिँ भूमिका उहाँको नै रह्यो होइन। उहाँ नभइदिएको भए त हामीले समाएर मात्रै त काम थिएन होइन, के थियो र?
छैन
हो, अनि एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद होइन। अनि अहिलेसम्म कति जति बनाउनु भयो होला त आफूले तालिम लिइसकेपछि? कति कुन सालमा कहिले कति वर्ष जति भयो तालिम लिएको, अनि त्यसपछि अहिलेसम्म कति धेरै बनाइयो होला त अनुमानित होइन?
खै ठ्याक्कै अनुमानित थाहा भएन। कति 3 वर्ष पुरा भइगयो बनाएको, अरे तालिम लिएको।
ए 3 वर्ष
मैले अझै यो साल मात्रै 50-55वटा।
यो साल मात्रै नि? ए कस्तो छ एउटा बोकालाई खसी बनाए बापत चाहिँ केही शुल्क पक्कै पनि हुन्छ होइन, आफ्नो मेहनतको त लिनु पर्यो नि होइन।
हजुर
फ्री सेवा त हामीले गर्न अब कुनै ठाउँमा गरिएला पनि, तर यो पनि एउटा व्यवसाय जस्तो पनि हो होइन।
हजुर।
घरको काम चाहिँ छोडेर आउनु भएको छ, एउटा एक्लो परिवार होइन। श्रीमान कता हुनुहुन्छ? ए नभनौँ, श्रीमान कता हुनुहुन्छ?
नभनौँ
ए नभनौँ, ठिक छ।
नभनौँ।
श्रीमान वैदेशिक यात्रामै हुनुहुन्छ होला सम्भवतः होइन, विदेशतिर हुनुहुन्छ, जता भए पनि जस उहाँले भन्न चाहनु भएन, अप्ठ्यारो मान्नुभयो।
हजुर।
अनि मैले भर्खरै गरेको क्वेसनको एन्सर चाहिँ दिनु नि त,
के को
भर्खरै भनेको थिएँ नि त्यो पारिश्रमिकहरूको बारेमा।
एउटा बनाएको 100 रुपियाँ मात्रै हो।
ए
जे होस् त्यस्तै बसिरह भन्दा नि अब हाम्रो आमा छोरीले एक पाउ मासु खाने त हुन्छ।
धेरै राम्रो हो नि त, एउटा सेवा धेरै राम्रो हो नि त, एउटा सेवा पनि भयो।
हजुर
अनि त्यस फेरि यो 100 रुपियाँ भनेको एकदमै न्यून शुल्क पनि हो जस्तो लाग्छ होइन। अन्य ठाउँमा कुनै ठाउँमा 300 लिएको पनि देखेको छु, कुनै ठाउँमा 200 होइन।
हजुर, तर
तपाईँले चाहिँ 100 रुपियाँ भनेपछि एकदमै अहिलेको जमाना अनुसार चाहिँ शुल्क एकदमै न्यून नै रहेछ। के सोचेर चाहिँ 100 मात्रै लिनुभयो त?
अब एक गाउँघरमा अरूले त्यो काठले बनाउने पनि 100 रुपियाँ चाहिँ लिनुहुन्छ। अब त्यही भएर अब गाउँमा एक किनासे गरौँ भन्न खोजेर 100 रुपियाँ।
ए त्यही चलेको चलनलाई चाहिँ यसो फलो गरौँ होइन।
हजुर हजुर
ल धेरै राम्रो। त्यही त, यो त एकदमै राम्रो खुसी लाग्यो है। हजुरले अब यस्तो दुःख गरेर, दुःख पनि हुँदो रहेछ होइन।
हजुर हुन्छ।
भर्खरै हामीले झन्डै आधा घन्टा लाग्यो।
ठुलालाई एक दुःख हुन्छ, सानाले चाहिँ त्यति हुन्न, सानाले त झापझिप भइहाल्छ, ठुलालाई
ए साना, ए ऊ साना र ठुलाको चाहिँ केही फरक हुन्छ शुल्कमा कि एउटै हो?
एउटै हो।
भनेपछि साना बनाउन फाइदा हो नि त।
हजुर, साना बनाउनु सजिलो हुन्छ, एकैछिन नसाहरू छुटिहाल्छ।
ए साना छन्। ए हो, ल ठिक छ ठिक छ। अनि हजुरको मैले परिचय पनि अलिकति लिन भुले जस्तो लाग्यो होइन, परिचय सहित आफ्नो ठेगाना सबै।
मेरो नाम दुबी कंवर हो, ठेगाना रुन्टीगढी गाउँपालिका 1 लिबाङ्गी आँप, यति नै भन्छु।
यति नै भन्नु पऱ्यो होइन त।
हजुर
अनि त्यसपछि अब यो बनाइयो होइन, बनाइसकेपछि यसमा चाहिँ कुनै त्रुटिहरू अहिलेसम्म आएका हुन्छन् नि? तपाईँले बनाएकोमा चाहिँ जुन बोकाले खसी बनाउनु भयो त्यसमा कुनै कुनै मैले गाउँघरतिर अब मैले पनि त्यो भोगेको कुराहरू होइन, त्यो बनाइसकेपछि पनि फेरि अर्कोचोटि बनाउनु पर्ने स्थिति पनि आउँदो रहेछ कि कहिलेकाहीँ।
हुन्छ हुन्छ,
यो के को कारणले होला, केही प्राविधिक गडबडी अथवा के रहेछ, केही थाहा छ हजुरलाई?
आउँछ, थाहा छ। त्यो भित्र त्यो नसा छिन्निन भने बन्दैन। एउटा अन्डकोष एउटाको अन्डकोष बन्यो भने सुकिहाल्छ, अर्कोको दुईपट्टि च्याप्नुपर्छ, अर्कोपट्टिको नबनेपछि त्यो नसा फुल्लिडी गर्छ र खसी पनि दुब्लाउँछ, मोटाउन्न, त्यस्तो खास राम्रो हुन्न। अर्को पटक दोहोऱ्याएर बनाउन पनि मिल्छ।
ए मिल्छ नि।
हजुर मिल्छ।
ए तर अलिकति दुःख भयो होइन तपाईँलाई पनि, अनि त्यसपछि अब घर परिवारले पनि, अब अनि खसीलाई पनि त दुःख भयो नि होइन पटक पटक बनाउँदाखेरि।
हजुर
त्यसलाई चाहिँ त्यो न्यूनीकरण अथवा त्यसलाई चाहिँ त्यो हुनै नदिनको लागि के छ त उपायहरू, बनाउँदाखेरि अपनाउनु पर्ने आफ्नो सावधानीहरू होइन? मैले यो तरिका अपनाएपछि चाहिँ अर्कोचोटि बनाउनु पर्दैन भन्ने त्यस्तो केही हुन्छ उपायहरू केही छ?
हुन्छ। त्यो के हुन्छ भन्नुहुन्छ भने समात्ने मान्छेहरूले अठिलो भइदिनु पर्यो र बनाउने बेला नआत्तिने, मजासँग अन्डकोष भएर तानेर भित्र खुम्चिएको हुन्छ, त्यो भित्र मजाले मसाज गरे जस्तै तानेर च्यापिदिने नि मजाले भन्छ।
ए अनि त्यो यसरी छामिराखेको देख्छु, त्यही त्यो नसाहरू चुड्यो कि चुडेन भनेर पनि हुनसक्छ।
हो, त्यो एक्ज्याक्टली थाहा त हुन्न, अनुमानित तानेर फेरि दुई पटक दुई ठाउँ च्याप्नुपर्छ। एक ठाउँ च्यापेपछि त्योमा नछुटेको नसा अर्को ठाउँ च्याप्दाखेरि त्यही हो नसा चुडिन्छ अनि बन्छ।
ए ठिक छ ठिक छ, ल।
फिक्सै थाहा हुन्न, सुन्निहाल्छ, फिक्स थाहा हुन्न।
ए ठिक छ ल, एकदमै खुसी लाग्यो यो यसको बारेमा चाहिँ जानकारी गराइदिनु भयो होइन।
हजुर,
अब अन्तिममा केही छ भनाइ? मेरो यो मैले अघि नै भनिसकेँ युट्युबमा हाल्छु होइन, मेरो त युट्युबमा चाहिँ मेरा दर्शकहरू होइन लाई चाहिँ केही छ भनाइ?
दर्शकहरूलाई सेवा दिने मौका दिनुहोला भन्न चाहन्छु। एकदम
कन्ट्याक्ट नम्बर पनि भनिदिनु न।
कन्ट्याक्ट नम्बर 9845774648 भन्न चाहन्छु। सेवा दिने मौका दिनुहोला र अझसम्म राम्रो भइरहेको छ, राम्रो पनि गर्नेछु।
ल साथी हो है, ल धन्यवाद।
हस्।
हाम्रो रोल्पाली चेली, धन्यवाद। हाम्रो रोल्पाली चेली, हामीले चाहिँ धेरै ठाउँमा देखेका छौँ, धेरैजसो चाहिँ यस्तो काम चाहिँ अब पुरुषहरूले नै गर्नुहुन्छ। यहाँ चाहिँ अब हाम्रो महिला एकजना बहिनीले चाहिँ गर्नुभएको छ, धेरै सेवा दिइसक्नु भएको छ उहाँले एकदमै न्यून पारिश्रमिकमा होइन। त्यो भएको हुनाले मैले पनि उहाँको केही विज्ञापन पनि गरिदिउँ, आफूले पनि भिडियो बनाइहालौँ नि त, एउटा कन्टेन्ट मेरो लागि पनि भयो भनेर चाहिँ बनाएको छु। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल अब चाहिँ बिदा हौँ होइन त। ल बाई साथीहरू, बाई, ल thanks for watching.